हेलो क्लास 5, आज हामी नमुना प्रश्नपत्र 1 को क्वेसन नम्बर 6 गर्न गइरहेको छौँ। सो क्वेसन नम्बर 6 चाहिँ जेनरली फ्र्याक्सन्स डेसिमल्सहरूको मिक्स हुन्छ। So let's solve this question. Question हेरौँ पहिला। हामीलाई के भनेको छ भने, Sabitra bought 5 1 by 5 kg of potatoes and 3.2 kgs of onion from the vegetable shop. So हामीलाई चाहिँ के गर्नु भनेको छ फर्स्टमा, convert 3.2 into mix fractions भनेको छ। सो I नम्बरको solution we will do. Okay, so I will keep it like this. Okay, so solutions, here 3.2 छ हामीसँग। सो यो 3.2लाई चाहिँ अब हामीले के गर्न सक्छौँ भने, if we multiply 3.2 by 10 and divided it by 10, then we can write it 32 by 10 लेख्न सक्छौँ हामी, राइट? सो जुन यो 32 बाई 10 छ, यो चाहिँ अहिले इम्प्रोपर फ्र्याक्सनमा छ। अब यसलाई हामीले मिक्स फ्र्याक्सनमा चेन्ज गर्नुपर्ने हुन्छ, किनकि क्वेसन्सले हामीलाई त्यही गर्नु भनेको छ। सो यसलाई मिक्स फ्र्याक्सनमा चेन्ज गर्नलाई चाहिँ we will divide 32 by 10. So 10 threes are 30. Okay, 10 threes are 30 and here is 2 and 0. So कति लेख्न सक्यौँ भने यसलाई हामीले 3 2 बाई 10 यति लेख्न सक्यौँ। सो यसलाई फर्दर हामीले सिम्प्लिफाई गर्दाखेरि यदि यो पछाडिको पार्ट छ नि, यो दुईजनालाई नै हामीले टूले डिभाइड गऱ्यो भने 2 divided by 2 is 1 and 10 divided by 2 is 5. यसरी हामीले रिड्युस गरेर लेख्न सक्छौँ। सो जेनरली हामीले 3.2 केजीलाई चाहिँ कति लेख्न सक्यौँ, 3 1 बाई 5 केजी भनेर चाहिँ इम्प्रोपर मिक्स फ्र्याक्सनमा लेख्न सक्यौँ। Okay, so let's see question number 2. Question number 2 अलिकति लामो हुन्छ, तर तपाईँले मजाले ध्यान दिएर हेर्नुभयो भने डेफिनेटली यसलाई पनि बुझ्नुहुन्छ। So let's see in English. के भनेको छ, She also bought tomatoes from the same shop. The total weight of the three items is 13 1.5 kg. Calculate the weight of the tomatoes अरे है त। सो तिनटै चिजको दाम चाहिँ कति हुन्छ भनेको छ, टोटल वेट कति हुन्छ भनेको छ। Let's write here question number 2 को लागि। So total weight of item चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि 13 1 by 5 kg. Okay, so अब हामीले के बुझ्नुपर्ने हुन्छ यहाँनिर भने टोटल वेट चाहिँ 13 1 बाई 5 केजी छ हैन, र हामीसँग दुईवटा अरू आइटम्सहरू छ, that is कि यहाँ छ, and that is 5 1 by 5 kg of potato and 3.2 kg of के छ हामीसँग अनियन। 3.2 केजी भनेको हामीसँग कति निकालेको छ हामीले, 3 1 बाई 5 केजी निकालेको छौँ, right? So total weight of item चाहिँ यति छ। अनि अब हामीले कसरी निकाल्नुपर्छ भने यो चाहिँ वेट अफ टोटल आइटमबाट यदि हामीले चाहिँ sum of potato and onion घटायो भने चाहिँ हामीले निकाल्न सक्छौँ। So total weight of potato and onion कति छ त्यसलाई निकालौँ बाई एडिङ। सो हामीसँग कति छ भन्दाखेरि 5 1 by 5 plus 3.2 छ। सो 5 1 बाई 5लाई त हामीले यति नै लेख्न सकौँ, तर 3.2लाई चाहिँ हामीले अघि चेन्ज गरेर 3 1 बाई 5 बनाएको छ। सो यसलाई चाहिँ मैले 3 1 बाई 5 लेखेँ। So if we add by separating whole and fraction part, then हामीले यसलाई यति लेख्न सक्छौँ। So eventually 5 plus 3 8 and 1 by 5 plus 1 by 5 चाहिँ हामीले कति लेख्न सक्छौँ भने यहाँ 5 एलसिएम लियो एन्ड यहाँ चाहिँ 1 plus 1 and we can write it, sorry यो देख्नु भएन रहेछ, 5 प्लस 3 8 एन्ड यो 1 बाई 5 1 बाई 5लाई यहाँ And it can be written as 8 2 by 5. Okay, so दुईटा the weight of potato and onion चाहिँ यति भयो। सो अब हामीले यदि वेट अफ टमेटोज निकाल्नु छ भने चाहिँ टोटल वेटबाट यो वेट चाहिँ सब्ट्र्याक्ट गर्नुपर्छ है त। जुन भर्खर हामीले निकालेको छ यो 8 2 बाई 5, त्यो चाहिँ हामीले सब्ट्र्याक्ट गर्नुपर्छ। So weight of tomatoes is equals to weight of tomatoes equals to total weight minus weight of onion and what was the next? Onion and potatoes, right? So यो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। मैले is equals to यहाँ लेखेँ। सो टोटल वेट हाम्रो कति छ भन्दाखेरि 13 1 बाई 5 छ and weight of onions and potatoesलाई हामीले जस्ट now यहाँ निकालेको छौँ। You can C कति छ, it is 8 2 by 5. So it is 8 2 by 5. अब यसलाई चाहिँ हामीले सेपरेटिङ फ्र्याक्सन्सबाट गऱ्यो भने चाहिँ अलिकति प्रब्लम हुन्छ, किनकि 1 by 5 minus 2 by 5 पर्छ। त्यही भएर हामी यसलाई चाहिँ अब कसरी गरौँ भन्दाखेरि इम्प्रोपर फ्र्याक्सनमा चेन्ज गरेर 5 into 13 plus 1 divided by 5 minus 8 5 jar 40 plus 2 divided by 5, right? So 15 into 3 5 3 is 15, 5 1 5 6, so 65 plus 1 by 5 minus 42 by 5. So यो हुन्छ हाम्रो 66 by 5 minus 42 by 5. So यदि हामीले 5 LCM लियो भने यहाँ हुन्छ 66 minus 42. So 66 minus 42 लाई चाहिँ हामीले 6 minus 2 that is 4 अनि 6 minus 4 that is 2, so 24 by 5 यति निकाल्यौँ। स्टिल यो इम्प्रोपर फ्र्याक्सनमा छ, यसलाई मिक्स फ्र्याक्सनमा लग्नलाई हामीले 24लाई चाहिँ 5ले डिभाइड गरौँ। 5 4 are 20, so 4 minus 0 is 4, 2 minus 2 is 0. So यसलाई कति लेख्न सक्यौँ भन्दाखेरि हामीले 4 4 4 4 by 5 kg. Therefore weight of tomatoes is 4 4 by 5 kg. Okay, यसरी चाहिँ हामीले सल्भ गऱ्यौँ। सो म एकचोटि रिभाइज गरिदिन्छु, हेर्नुहोस् होला। सो सुरुमा चाहिँ हामीले 3.2 लेख्यौँ एन्ड त्यसलाई चाहिँ हामीले for the first question mix फ्र्याक्सनमा change गर्न सफल भएको छौँ। अनि सेकेन्ड क्वेसन चाहिँ total weight of the items दिएको छ हामीलाई र हामीले चाहिँ वेट अफ टमेटोज निकाल्नुपर्ने छ। यदि उसले फर्दर सेम दोकानबाट टमेटोज पनि किन्यो भने कति हुन्छ भनेको छ। त्यही कारणले हामीले चाहिँ total weight of the potatoes and onions पहिला जोडेको छौँ। त्यसलाई चाहिँ हामीले कति निकालेको छौँ भन्दाखेरि चाहिँ 8 2 बाई 5 निकालेको छौँ। एन्ड यहाँ चाहिँ अब हामीले weight of tomatoes is equals to total weight minus weight of onions and potatoes भनेको छौँ। सो टोटल वेट भनेको 3 13 1 बाई 5 छ माइनस 8 2 बाई 5 चाहिँ total weight of onions and potatoes हो। सो यसलाई चाहिँ अब हामीले इम्प्रोपर फ्र्याक्सनमा कन्भर्ट गर्न लागेको छौँ and that is 5 into 13 गरेर प्लस 1 गरेर यहाँनिर 8 इन्टु 5 प्लस 2 गरेर होइन कति निकालेको छौँ, 66 by 5 minus 42 by 5 निकालेको छौँ। एन्ड फर्दर यसलाई चाहिँ हामीले सल्भ गरेर चाहिँ कति निकालेको छौँ, 4 4 बाई 5 kg भनेर निकालेको छौँ। ओके, सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 7लाई गर्न सक्छौँ।